र हामी चाहिँ अब भर्खर उठेर चाहिँ नि फ्रेस सेस भएर चाहिँ म यसो बाहिर निस्किएको छु। र साथीहरू चाहिँ अलिक जाडो भयो भनेर चाहिँ नि भित्र गुम्सिरहेको छ सिराल ओढेर फोन हेरेर होइन। र अहिले चाहिँ नि ठ्याक्क 7 बजेको छ बिहानको, लुवाङ गाउँ। र चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल देखिरहेको छ यहाँबाट ठ्याक्क साइडबाट चाहिँ। र अब हामी चाहिँ केही छिनपछि चाहिँ अब लगभग 8:30-9 बजीतिर चाहिँ अब हामी यसो लुवाङ गाउँको माथि चियाबारी हेर्न जानेछौँ। ल अब हाम्रो ब्रेकफास्ट हान्ने समय भएको छ भनौँ।
लङ
र यहाँ चाहिँ के हो यो?
यत्तिकै बस्न आएको।
राजमा रहेछ। के हो यो चाहिँ? रोटी होइन यो?
पुरी।
खतरा रहेछ यार, तर यो फर्स्ट टाइम देखेँ मैले मुनपुरी।
आज अहिले फर्किने।
मुन त नि ल हेर्न नि, मुनपुरी होइन त, मुनपुरी त्यहाँ अन्डा, लेमन टी ल्याउ एउटा कालो लेमन टी, लेमन टी टक्क लगाएर।
हिजो बेलुका। हजुर आउने पोखरा।
ल्याउ भनेको त लिउ भने जस्तो सुनेछ क्या, एउटा ल्याउन पास गर भनेको।
ए।
त्यसरी पास गर भनेको कि लिउ भनेर आफूले टक्क आफ्नोतिर सर्ट पऱ्यो त। यस्तो भएन भएन।
हजुर। यस्तो भएको त।
ल लेमन टी हाम्रो राजमाको एकदम स्पेसल
ए ल ल, म त आउनु लाउनु भएछ क्या भनेर,
तरकारी। फेरि पनि यो चाहिँ मुन जस्तो सेप भएर चाहिँ मुनपुरी, नयाँ नयाँ मुनपुरी।
आउनु लाउनु भएछ क्या भनेर। हजुर के हजुर।
ल टेस्ट हानिदिउँ न त कस्तो रहेछ।
के
दामी।
ए ल ल,
के बाबा आउने रे क्या?
हिजो खोलेको, हिजो एकछिन खोलेको अनि बेलुका बन्द गरेर आएको त, अब गएर खोल्ने हो।
ल एक सिप हानिदिउँ त लेमन टी। उस पनि आएको रहेछ कि यहाँ त, के अरे ल्वाङ।
आज चाहिँ मुस्ताङ जानुभयो, आउनुहुन्छ होला आज।
ल हाम्रो मुनपुरी एकदमै, पुरी त अब कस्तो होला र, त्यस्तो त्यस्तै त्यस्तो त्यस्तै होला होइन। लाइक ब्रेकफास्ट एकदम। ल तपाईँहरूलाई चाहिँ म ब्रेकफास्ट सकेपछि चाहिँ भेट्नेछु। अब हामी खाजासाजा खाएर चाहिँ कता जाने रे माथि होइन, के अरे चियाबारी,
ए
चियाबारीको यात्रा देखाउनेछु तपाईँहरूलाई। ल सिउ कालु अझै मा। ल अब चाहिँ हामी खाजासाजा खाएर जुत्ता सुत्ता लगाएर ल्वाङतिर जानलाई चाहिँ नि हामी हिँडिरहेको छौँ। ल जाउँ। ए कस्तो यताबाट हो जाने? यताबाट चाहिँ के हो? यताबाट खै कताबाट? यतै हो, यतैबाट हो। ठाडै छ के अलि उकालो। अहिले रोकै 9:30 भयो होइन। बाटो चाहिँ यस्तै ठाडै छ।
राम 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 राम।
न कोरीको याद आउला जस्तो कालु यार अलिकति के। औ के हो तिम्रो नाम? के हो तिम्रो नाम? क्युक युक। ल माथि जाने हामीसँग जाऊँ क्या? आऊ ल हिँड हिँड। र हामी चाहिँ ठ्याक्क अब तलबाट हिँडेर चाहिँ नि ल्वाङ भिलेज यो बोर्ड लेखेको ठाउँमा चाहिँ आइपुग्यौँ। र यहाँबाट चाहिँ हाम्रो भ्यू चाहिँ यस्तो देख्दो रहेछ। ठिक छ ल, अब हामी फेरि अन the way लागिरहेको छौँ। र कोही कोही मान्छेहरू चाहिँ हेरेर नि फर्किसक्नु भइसकेको छ।
उकालो कस्तो छ उकालो? दामी छ। कोरीको याद आयो है। दयाम।
चियाबारी हेर्न त्यसै पाइन्न।
चियाबारी हेर्न
सजिलो नरहेछ चिया हेर्न।
चियाबारी हेर्न त्यस्तो सजिलो नरहेछ। ठिक छ, अब त आइहाल्यो, धेरै छैन होला अब। जस आधी त हिँडिसक्यो होला हामी। म आउँदाखेरि चाहिँ यहाँ पहिला यस्तो केही थिएन यो बस्ने ठाउँ यताउति। अझ लगभग एकदम हिँड्ने ठाउँहरूलाई एकदम मेन्टेन गरेर चाहिँ नि पुरै कम्प्लिट भएको रहेछ। दुईजना चाहिँ यहाँ बसिरहेको अवस्था।
बाटो आयो भन्छ।
कालु के हो यार त्यो पेट यार?
छैन हो।
खै
हेर्नु न।
लुकाउँछ क्या।
फेरि निकाल्यो सास गाह्रो भयो क्या।
ठिक छ ठिक छ, यत्तिको पेट चाहिँ हुनु पऱ्यो। चियाबारी आइपुग्यौँ हामी आधी घन्टाको यात्रापछि। पानी हेऱ्यो चाहिँ। परै उहाँ माथिसम्म जानु मिल्छ नि, उहाँ पर उहाँसम्म जानु मिल्छ कि। ल ल।
त्यहाँ राम्रो छ।
राम्रो भन्दा नि माथि डाँडामा पुगिन्छ अनि उता तलतिरको भ्यू देखिन्छ भन्ने हो क्या, त्यही हो। उता हिमाल पनि देखिन्छ के अरे, कुहिरोले ढाक्दो रहेछ बादलले। ल हामी चाहिँ यहाँ हिँडिरहेको छौँ चियाबारीमा। चियाबारीमा चाहिँ अलिअलि फुलिरहेको रहेछ हल्का। ए कालुले त यहाँ धेरै टिपिसक्यो के यार, तिमी यार मार्ला मार्ला फेरि तिमीलाई।
म पो अलमल अलमलमा
किन त्यस्तो अलमल नपर्ने यहाँ, कहिले नपर न जस्तो यार, एकदम
भन्ने भिडियो बनाउनु।
टु the point पर क्या, टु the point को मायालाई। अनि त्यहाँबाट त आउनु नै पर्यो होइन।
बाटोमा सुतेर बनाउनुपर्छ। म पो अलमल।
ल हुन्छ के हो त नि, म खिचिदिइहाल्छु नि। ल हामी चाहिँ हिजो इभिनिङ 6 बजे पोखराबाट चाहिँ नि लोवाङ भिलेज आइयो र त्यहाँ चाहिँ अब खानासाना खाइयो, यहाँको एकदम लोकल परिकारहरू। त्यसपछि बिहान उठियो, फ्रेसेस भइयो, हल्का भ्यूहरू हेऱ्यो हाम्रो होमस्टेबाट। होमस्टे नम्बर 4 र 5बाट चाहिँ अनि अहिले चाहिँ लोवाङ टी एरियामा चाहिँ आएको गार्डनमा यहाँ र अलिअलि हाइकिङ आए जस्तो पनि फिल भइरहेको छ।
I think
होइन कालु, हाइकिङ, सर्ट हाइकिङ क्या एकदम। र एकदम सर्ट स्विट एकदम मेमोरेबल यादगारहरू बनाउन चाहनुहुन्छ भने चाहिँ नि this place is very good है मेरो रिकमेन्डमा चाहिँ। र ल यहाँबाट चाहिँ एकदम अब हाम्रो पोखरा त देखिन्न होला सायद, यहाँबाट डाँडो काँडोले छेक्छ होला, तर खै देखिन्न क्या। र म चाहिँ पहिला एकचोटि आउँदाखेरि चाहिँ हामी यहाँ बसेको थिएँ र अहिले चाहिँ हल्का रेनोभेसन भएछ, यो जालीहरू केही थिएन, अहिले अलिकति यहाँ रेनोभेसन देखिरहेको छु मैले। ल त्यही नै हो सायद। अब हामी यहीँसम्म आइन्छ कि उता माथि जाने हो र अझै उता? यहीँ हो, यहीँ त्यही हो, त्यहाँ नि त्यही हो, हुन त केही फरक त छैन। हाँ?
केही फरक छैन। त्यहाँ माछापुच्छ्रे हिमाल देखिन्थ्यो, अहिले पुरै झाक्दैछ बादलले। चिया फल्यो ल्वाङको डाँडैमा। क्या अझै। यो त पुरा ल्वाङमा यस्तो बाघ पाउँछ यार, बाघको बच्चा। हो नि त कालु?
बिरालोको माया यस्तो
लिएर जा यार, घर आएर पाल के। घर आएर पाल न के।
थाकेर म त अलमल लाग्न पऱ्यो।
यहीँ पनि मिलाउनु मिल्छ यसरी म त अलमल। भनेसी आफ्नै गाउँमा नि चिनेनन् मलाई। अझै।
खुट्टा कि खुट्टाबाट। ल।
भनेसी खै।
भने म्युजिकमा चाहिँ ट्यान ट्यान ट्यान, अनि बिस्तारै माथि हो। भनेसी आफ्नै गाउँमा नि चिनेनन् मलाई।
हाँस्देऊ नि त कालु यार। आयामा। पेट दुख्यो क्या आया। कस्तो यहाँ को मारेको कि?
साइन हानिदेऊ नि त कालु यस्तो यस्तो।
आया, यस्तै मुस्कुराएको पेटै आया। ल, हामी फेरि ब्याक टु हाम्रो रुममा जान लागिरहेको छौँ। हामी यहाँ हल्का घुमियो, चियाबारी हेरियो, त्यही त हो। र अहिले चाहिँ अलिकति घरि कुहिरो लाग्ने घरि नलाग्ने भइरहेको छ। यता फेरि देखाइहाल्यो नि पारा, यस्तै छ मेरो। स्टिल यो स्ट्याचु बनाउन चाहिँ एकदम निर्माण कार्य हुँदै रहेछ अझै। म आउँदा त यो भनेकै थिएन अझै नि। के थियो तिमी पहिलाको जन्ममा? खच्चड हो त, यो जन्म नि पुरा कडक कडक हिँड्नु पर्ने।
त्यही त पहिला जमानामा।
त्यो एउटा हुन्छ त ला सुस्तो के सुस्तो के, यो पनि यस्तो गर्ने कि त्यो एउटा हुन्छ के। अँ के, अँ हो, त्यस्तै कि त्यही हो क्या हो नि।
शङ्खे किरा?
शङ्खे किरा होइन कि, अर्को वाला हुन्छ कि, एउटा बाँदर जस्तो टाइप हुन्छ त्यो होइन। बाँदरै होइन कि त्यो, तर त्यो भन्न होइन, तर त्यो के होइन, संसारकै सबैभन्दा एकदम के त्यो एकदम अल्छी के त्यो के मा आफ्नो उस पनि गर्न नि एकदम त्यो हेब्बी सुस्तो के अब यस्तो।
त्यस्तो हो त कालु त। बाह्रमा
कालु त होइन भन्नु खोजेको, पहिलाको जन्ममा कालु त्यो थियो क्या भन्नु खोजेको। अहिले त कहाँ। भैँसी लड्यो है माया भिरबाट खसेर। अनि के भन्छ? 960 रुपियाँलाई हाल्यो लौ चुना। त होइन कि रे, के लिरिक्स छ के के बिर्सिएँ। तर नेपाली एकदम जमानाको दामी दामी छ गीतहरू, टिपिकलहरू है, मजा आउँछ सुन्न। अब त यस्तो यस्तो लाउनु पऱ्यो क्या कालु बार बारमा यार गीतहरू। र हामी चाहिँ अब लगभग लगभग आइसक्न लाग्यौँ हामी बसेको ठाउँ, कालुले हगेको ठाउँ। होइन कालु? चार माना भनेको त लगभग कति हुन्छ? धेरै नै होला हौ। चार, अनि त्यो माना त अलिक कम, धेरै भएन र त्यो त। पाथीकै आधी भयो जस्तो होइन?
माना यत्रो हुन्छ कि?
तर त्यत्रो खायो नि। तर मान्छेले खान सक्छ त्यस्तो चार माना? जान्न होला त्यत्रो त। तर हिजो किन खाएन केटाहरूले यार? हुन त सुरुमा सुकुटीहरू त्यस्तो यस्तो खाइयो के अरे, अनि त्यही भएर खाना खानै सकेन। तर केही छैन, अर्कोचोटि खान्छ कि कतै जाँदाखेरि। भैँसी। Hello puppy.
नमस्ते लङ टी गार्डन। चाँडै आयो, चाँडै आयो। ल हामी बसेको चाहिँ यही हो। किन होइन र, यो र त्यो एउटै त।
हामी बसेको ठाउँ 4 and 5।
4 and 5, हामी अब 4मा बसेको भनौँ न, लगभग लगभग 4 र 5 एउटै त यहाँको। अनि यो होमस्टे र तपाईँहरू आउनु चाहनुहुन्छ भने यसमा चाहिँ नि एकदम कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। एकदम सुइटेबल, एफोर्डेबल अनि एकदम प्योर अर्ग्यानिक खाने पाइन्छ है। हिजो हामीलाई त मिठो लाग्यो। ल आइपुग्यो, अब हामी ब्याक टु क्यानोइन जाने भनेछ र क्यानोइन जानेछौँ हामी है त। ल क्यानोइन, ल बाजे जान्छु, ल ल धन्यवाद। बोल न दुई चार शब्द, कि मिस गर्दैछौ यार यो ठाउँलाई? फेरि आँसु झरेको यार, ए आमा, अनि आँसु झरेको छ। ल गयो बजै, सबै बज्यो यहाँ। टिकट आफूले लाउनु पनि पर्ला जस्तो अर्को वर्ष त। दक्षिणा है आमा, हजार हजार आमा, कति दिन बसियो नि आनन्द। लङ गाउँको बसी बसाइ गरेर चाहिँ फेरि ब्याक टु पोखरा फर्किने क्रममा हिँडिरहेको छौँ। र अहिले चाहिँ हामी पोखराभन्दा पनि अब ठ्याक्कै यहीँबाट क्यानोइन धेरै टाढा छैन, त्यही भएर चाहिँ नि अब हामी क्यानोइन पनि यसो छिरेर यसो हेर्न जाउँ न भनेर यहाँ भनेको छ साथीहरूले। सो त्यही भएर हामी चाहिँ त्यहाँ जान लागेको छौँ। बाटो मजाले आउँछ, स्कुटर बाइक जे भने त्यही आउँछ मजाले। यहाँ चाहिँ त्यो कुनै कुनै ठाउँमा चाहिँ एकदम अफरोड रहेछ, त्यही हो। यहाँ हेर्न सक्नुहुन्छ अलिअलि गाउँघरको बाटो त अलिअलि त हुनै पर्यो। अब चाहिँ हाम्रो यहाँ आएर चाहिँ हाम्रो लङ गाउँ जाने यात्रा एकदम समाप्त भएको छ भनौँ। र अब हामी चाहिँ यता ठ्याक्कै हाम्रो लेफ्ट टर्न लिएर चाहिँ हामी क्यानोइन जानेछौँ। यहाँबाट लगभग अब 10 मिनट लाग्नेछ।
यता हो?
अँ, 10 मिनट लाग्छ, धेरै लाग्दैन। त्यही नै भन्न चाहन्छु। यी नमुना घले रिसोर्ट रे, यो माछा पुछ्रे। ल जाउँ है त, ल क्यानोइनतर्फ। ल अब हामी क्यानोइन आइपुग्न लाग्यो। यहाँबाट लगभग झर्ना देख्न सक्नुहुन्छ। यही नै हो क्यानोइन। थप्लो छ त ले। हामी चाहिँ क्यानोइन झर्ना हेर्न आइयो है त। ल यस्तो छ यहाँ नि, जुगा लाग्छ नि त फेरि। जुगा। अँ अँ, यहीँबाट हेर्ने केही छैन नि, यस्तै हो यो।
राम्रो
ल जाउँ ल।
के जुगा लाग्छ भनेको?
अँ, के थियो कि अस्ति नै जुगा त। ए ए ए ए। ए, यहाँसम्म छिटा हाने पुरा बस छिटा है। हामी आउँदा चाहिँ पुरै हप्प थियो कि त्यतिखेर त, मा फोटो खिच्न नि यस्तो गाह्रो भएको थियो। यही हो, यही हो, यही हो, आइयो है, हामी आइयो। बाफ्रे बाफ। यहाँ 1 घन्टा बसेर चिसो लाग्छ जस्तो। यही हो झर्ना। यो पनि एकदम रमाइलो छ ठाउँ। यसो हल्का साथीहरूसँग आएर कफी सफी खाने, त्यहाँ बस्ने अनि टक्कै भ्यू हेर्दै बस्ने रमाइलो छ। उतै खेलेको पौडी उतै खेल्दैन, खेल्नै नमिल्ने नि। अनि उतै खेलेको त्यहाँ खेल्नै मिलेन अनि के गर्ने? खिचिक खिचिक भयो त। खिचिक। ल ल ल ल ल, मोज। ल हामी चाहिँ लोवाङ गाउँ क्यानोइङ गएर चाहिँ हामी फाइनली यो फेमस रोड, हेम्जाको फेमस रोडमा चाहिँ हामी आइसकेको छौँ। आमामा च्याङ्रा बवाल छ त यार नि, मिठो है। पहाडबाट लिएर आएछ त, पहाडबाट। ए, बेच्ने रहेछ नि त यहाँ च्याङ्रा, होइन? ल, यहाँ ल्यायो हानेर त्यो कालु। आमामा, च्याङ्रा सेल हुँदो रहेछ है, च्याङ्रा। डेन्जर डेन्जर चक्कर चक्कर छ त है। यहाँबाट च्याङ्रा मेला लागेको छ यहाँ त। आज यहाँ भिडियो पनि क्याप्चर भयो होला है। ल हामी चाहिँ होटेल जाने भनेर चाहिँ नि, अब होटेल जाने भनेको मान्छे अब होइन, अब यहाँ के गर्ने, बिजी भयो क्या हाम्रो यहाँ कालु सर, दोकान खोल्नु पर्ने भयो। अब खाजा चाहिँ यहीँ अब मगाएर यताउति गरेर खाने भनिरहेको छ। यहाँ आज अलिकति बिजी भइयो, त्यही भएर अब खाजासाजा यहीँ मगाएर खाइन्छ। अब यही हो। र हाम्रो लोवाङको टुर चाहिँ यति नै छ, यहाँ आएर अन्त छ भन्न चाहन्छु। गएर मजाले घुमेर आइयो। यहाँ यी नआएको साथीहरू यहाँ छ, यी दुईजना यहाँ यी। है। त्यही पनि केही छैन, मजा आयो। अब नेक्स्ट टाइम फेरि गइन्छ, रमाइलो गरिन्छ। त्यो भन्दै आजको एपिसोड पनि एकदमै इन्ड गर्न चाहन्छु। र फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै, सबैलाई स्टे सेफ, स्टे हेल्दी, सबैलाई माया गर्नुहोस् अनि पोजिटिभ सोच्नुहोस्, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।